आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन राष्ट्रिय राजनीति, राष्ट्रिय सामाजिक सुव्यवस्था र शासन सञ्चालन एवं विकासका मामलामा असाधारण महत्त्व राख्दछ। राष्ट्रिय राजनीतिको हिसाबले भन्ने हो भने देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्नका लागि, त्यसै गरेर विकासका भौतिक पूर्वाधार र सामाजिक पूर्वाधारहरूको व्यापक विकास र विस्तारका लागि नेपाललाई तीव्र विकासका गतिमा अगाडि बढाउने र दिगो विकासका पक्षहरूलाई ध्यान दिने, आजको विकासलाई तीव्र गतिले अगाडि बढाउने र भोलिका निम्ति वातावरणीय लगायत सन्तुलन, संरक्षण, सुरक्षाका पक्षहरूलाई ध्यान दिने। विकास निरन्तरको प्रक्रिया हो। यस प्रक्रियालाई अगाडि बढाउनका लागि शिक्षा, स्वास्थ्य जस्ता पक्षहरूमा अत्यधिक ध्यान दिने, कृषिलाई, उद्योगलाई, व्यापारलाई, पर्यटनलाई, सामाजिक सेवाका क्षेत्रहरूलाई र अरू सेवा क्षेत्रहरूलाई सुव्यवस्थित, सन्तुलित र तीव्र विकासको आधुनिक पारामा अगाडि बढाउने। हाम्रो देश इतिहास, सभ्यता, यसको सुरुवात, यी सबै हिसाबले ऐतिहासिक महत्त्व भएको देश हो र हामीसँग त्यसै कारण पुरातात्विक महत्त्वका धार्मिक र अरू विभिन्न प्रकारका धरोहर र सांस्कृतिक सम्पदाहरू भरपुर छन्। यसकारण यी सांस्कृतिक सम्पदाहरूको बुझेर संरक्षण गर्ने, यस्ता सम्पदाहरूलाई संरक्षित गर्दै आधुनिक विकास, डिजिटल नेपाल सँगसँगै आधुनिक विकासलाई अगाडि बढाउने, हाम्रो परम्परागत ज्ञान, सिप र प्रविधि सँगसँगै आधुनिक विज्ञान र प्रविधिको प्रयोगबाट देशलाई द्रुततर गतिले अगाडि बढाउनका लागि नेकपा एमालेको सरकार आवश्यक छ। यसका निम्ति एउटा सुदृढ पार्टी आवश्यक छ। हामीले यसबीचमा देख्यौँ, सुदृढ पार्टी हुन सकेन भने, जोडजामका हिसाबले, गठबन्धनका हिसाबले जान थाल्यो भने राजनीति अस्वस्थ, यो साधारण आचरणमा पनि नअडिएको, नैतिक बन्धन जस्ता कुराहरूमा पनि ध्यान नदिने, यस प्रकारको हुने र यसले सामाजिक विकृतिलाई बढावा दिने जस्ता कामहरू गर्दछ। त्यसर्थ हामीले एउटा सुदृढ पार्टी निर्माण गर्न आवश्यक छ। सुदृढ पार्टी यस्तो हुनुपर्दछ जो सुशासन र विकासको दृष्टिकोण हुन सकोस्, त्यसलाई कार्यान्वयन गर्ने सङ्गठन हुन सकोस्, सुदृढ सङ्गठन, र त्यसका लागि सङ्कल्प हुन सकोस्, प्रतिबद्धता हुन सकोस्। त्यस्तो पार्टी आज एमाले नै हो र त्यो एमाले हो भन्ने कुरा आगामी निर्वाचनमा स्थापित गर्नुपर्दछ। यसकारण राष्ट्रिय दृष्टिकोणबाट हेर्दा नेकपा एमालेको विजय राष्ट्रको आवश्यकता हो, समयको माग हो, विकासको न्यूनतम र अनिवार्य शर्त हो। यसर्थ आगामी निर्वाचनमा नेकपा एमाले जित्नुपर्दछ, एमालेलाई जिताउनु पर्दछ। यसका निम्ति म सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
8 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद।